ल मेरो चाहिँ दाल मासु भन्नुलाई ल के भन्नु चाहिँ।
हेलो हेलो साथीहरू, आज चाहिँ म यहाँ जाडो छ नि त, पानी परेर परेर चिसो मौसम भएर त्यही भएर चिसो भगाउने खानेकुरा बनाउँदैछु। यो मासु र मैले ल्याएँ सुँगुरको मासु। अब सुँगुरको मासुमा मैले बिहानै भिजाइरहेको थिएँ दाल। यो चाहिँ दाल हो, यसमा चाहिँ बोडी अनि त्यहाँदेखि रङ्गालो के भन्छ त्यसलाई, रङ्गालो कालो दालहरू सबै मिक्स गरेको दाल छ। अनि मैले यसमा कुकर बसाएँ। अनि यहाँनिर भएको अब सुँगुरको मासुमा त बोसो बोसो हुन्छ नि त, त्यही भएर मैले बोसो बोसो सुरुमा लाउँछु। अनि त्यहाँदेखि बोसोबाट हल्का तेल लिएँ, त्यसमै म तेल नलाइकन चाहिँ त्यसमै म पकाउँदैछु। यहाँनिर मैले बोसो बोसो छानेर चाहिँ मैले कान्ति कुकरमा लगाइसकेको छु। अनि यो कुकरमा सबै ल्याएर एकछिन मजाले पकाउँछु ओर्छु। अनि तेल त्यसमा हल्का तेल निक्लेपछि चाहिँ अनि सबै म अरू मासुहरू पनि लाउँछु। अनि त्यहाँदेखि म चाहिँ दालहरू लाएर सुइक्की सुई सिटी लाएर आज चाहिँ के भन्नु होला, सुँगुरको मासुमा दाल पकाएर खाने। जाडो पनि छ, असिना पानी परिरहेछ नि त बाहिर, त्यही भएर पनि आज चाहिँ जाडो भगाउने सुप रेडी पार्दैछु। यसलाई चाहिँ के भन्ने भनेदेखि के सुँगुरको मासु दाल मासु पकाउँदैछु है मैले आज चाहिँ। अब यत्तिको यहाँनिर चाहिँ मेरो मासु चाहिँ हल्का रातो भइसकेको छ। अब यसलाई म दाल लाउँछु। अनि दाल लाएर चाहिँ सुइक्की सुई 5-6 सिटी लाउँछु। अनि त्यहाँदेखि रेडी हुन्छ।
गरेर मसलाहरू सबै टमाटरहरू प्याज सबै लाएर चाहिँ अब म बोडी लगाइदिँदैछु। बोडी।
ल मेरो चाहिँ दाल मासु भन्नुलाई ल के भन्नु चाहिँ मेरो रेडी भइसकेको छ। रङ्गालो र सुँगुरको मासुमा आजको जाडो भाग्ने मेरो तरकारी सुप हो भनौँ न यसलाई, के भन्नु यसलाई होइन। पाकिसक्यो, अब खानुको लागि रेडी। अब आयन र रोजको लागि दिन्छु। अनि आयन र रोजकाको चाहिँ फेभरेट हो, त्यही भएर अघि नै यसले सुप अलिकति रोजकाले चाहिँ खाइसकेको छ, फेरि पनि अब भात थपेर खाँदैछ। फेभरेट भएकोले रोजकाको त यत्रो ऊ चाहिँ आँट गरिरहेछ। ल खानुहोस्, उसको फेभरेट तरकारी हो, ल खानुहोस् ल। अब आयनको पालो, आयनलाई चाहिँ म यहीँ ल्याइदिउँ कि हो, आयनको लगेर खाऊ न। आयनको ल, आयनमा आफै ल्याइदिनु, म लिएर आउँछु, म खुवाइदिन्छु आयनलाई।
ल पाकिसकेको छ है तरकारी मेरो चाहिँ।